पहिलो नम्बरमा हुनुहुन्छ श्रवणम, भगवानको कथालाई सुन्नु। भगवानको कथालाई सुने पछाडि, भगवानको गुणगानलाई, भगवानको महिमालाई सुने पछाडि भगवान कति दयालु भइबक्सिन्छ, कति भगवान कृपालु हुनुहुन्छ, कति शरणागत वत्सल हुनुहुन्छ, कति दीनबन्धु हुनुहुन्छ भन्ने कुरो भगवानको कथा सुने पछाडि हामीलाई थाहा हुन्छ। अनि त्यसैले भगवानको कथालाई सुन्नु। अनि दोस्रो नम्बरमा कीर्तनम। अब सुने पछाडि ज्ञान भयो, ज्ञान भए पछाडि सबैले बसेर भगवानको कथालाई कीर्तन गर्नु, भगवानको कथा गाउनु, भगवानको भजन गाउनु, हैन? भगवानको भजन गाउनु यो दोस्रो भक्ति हो। कति अर्काका कुरा काट्नु, हैन? कति बकमफुसे कुरा गर्नु। कहिलेकाहीँ त भगवानको गुणगान गाउँदा पनि त भयो, भयो कि भएन? यति राम्रो जिब्रो पाएका छौँ, यति मिठो बाणी पाएका छौँ, यो बाणीले भगवानको गुणगान गाइएन, केवल अर्काको कुरा मात्रै काटियो भने अब कल्याण हुँदैन है। त्यसैले राम्रो बाणीको सदुपयोग गरौँ। बाणीको तुम सुधार लो बस हो गया भजन। बाणीलाई सुधार्न सकियो भने नि यो जिब्रोलाई आफ्नो कन्ट्रोलमा राख्न सकियो र यो जिब्रोलाई आफ्नो बसमा राखेर यो जिब्रोद्वारा भगवानको नामलाई जपियो भने त्यसको कल्याण हुन्छ भनिएको छ। त्यसैले दोस्रो भक्ति हो कीर्तनम, भगवानको कीर्तन गर्नु। अर्काको कुरा नकाट्नु है। तल्लो घरमा गएर कुरा काट्ने, माथिल्लो घरमा गएर कुरा काट्ने, त्यो कुरा काट्ने समयमा त बरु बसेर राधे कृष्ण राधे कृष्ण श्रीमन नारायण राधे राधे हरि कृष्ण राधे श्याम भन्नु नि। कोही कोहीलाई त यहाँ पुराणमा बस्दा पनि फुर्सद छैन, ल है, कथा सुन्न आएको बेला पनि फुर्सद छैन, बल्ल बल्ल भेट भएको होला, गफ गरेको गरे। हेर्नुहोस् है, देख्दैछु म यहाँबाट, गुरु सानो सानो हुनुहुन्छ, देख्नु हुँदैन भनेर खुसी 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 बोल्नु हुँदैछ। देख्छु म, यस बेला पनि फुर्सद हुँदैन भने अरू बेला त झन् के होला राधे भन्नुहोस् त। यहाँ पुराण सुन्न बसेको बेला त फुर्सद छैन भने अरू बेला त बुझिहाल्नुभयो भक्तवत्सल भगवानको। तर भगवान यो मुखले भगवानको गुणगान गाउनु दोस्रो भक्ति। तेस्रो विष्णोः स्मरणम, भगवान नारायणको स्मरण गर्नु, भगवानलाई याद गर्नु तेस्रो भक्ति हो। चौथो भक्ति पाद सेवनम, भगवानको पाउको सेवा गर्नु। सज्जन, सेवा गर्दा भगवानको पाउको सेवा गर्नु। हामी भगवानको सेवा पूजा गर्न मन्दिरमा गयौँ भने सिधै पहिले गएर भगवानको शिरमा यसो यसो अक्षता छर्किनुहुन्छ, यसो यसो फुल छर्किनुहुन्छ, यसो यसो तिल छर्किनुहुन्छ। सेवा गर्दा पाउको सेवा गर्ने, सुरुमा के को सेवा गर्ने? पाउको सेवा गर्ने है त। त्यसैले पाद सेवनम, पाउको सेवा गर्नु। अर्चनम, भगवानकै अर्चना गर्नु, पूजा गर्नु, भगवानलाई नै वन्दन गर्नु, भगवानकै दास बनिनु, भगवानलाई नै सखा बनाएर आत्मनिवेदन गरिदिनु। यति 9 चिज गर्न सक्नुभयो भने भगवानको प्राप्ति हुन्छ भनेर जब भन्नुभयो, आफ्नो छोरोको मुखबाट भगवान विष्णुको भक्ति गर्नु भन्ने कुरो सुन्ने बित्तिकै काखमा राखेको छोरालाई टिपेर फुत्तै फ्याँकिदियो, तँलाई दुष्ट, विष्णुको नाम मेरो शत्रुको नाम लिन्छस्, त्यो हत्यारा विष्णु जसले छल गरेर मेरो भाइलाई मारो, त्यो विष्णुको नाम लिँदैछस्। यो त हाम्रो दैत्य रूपी चन्दनको वनमा यो त काँडाको फुल बनेर जन्मेको रहेछ, यो त काँडाको रुख पो रहेछ। हाम्रो दैत्य रूपी चन्दनको यति राम्रो वनमा फुलै फुलको बगैँचामा यो काँडा बनेर आएछ, यो काँडालाई उखालेर फ्याँकिहाल, मार यसलाई भनेर आदि आदेश दिने बित्तिकै ठुला ठुला दैत्य राक्षसहरू हातमा अनेक प्रकारका शस्त्र अस्त्र बोकेर प्रहलादजीलाई मार्न गए। कसैले भालाले हिर्काए, कसैले तरवारले हिर्काए, कसैले धनुष बाणले हिर्काए। सब शस्त्र अस्त्रलाई भगवानले पुष्प बनाइदिनु भयो। अस्त्राणि पुष्पभावं च। विष्णु पुराणमा यति अद्भुत कथा वर्णन गरिएको छ, के गर्ने, समयको अभाव छ। हजुरहरूलाई पनि सुनाउ सुनाउ त मनमा छ नि इच्छा, तर 12 बज्न आँट्यो, कतिको पेटमा राधे राधे मुसो कुद्दै होला हैन। त्यसैले अब यहाँ एकैछिन कथालाई श्रवण गर्नु छ, त्यसैले संक्षेपमा कथालाई सुन्नु होला। भनिएको छ अस्त्राणी जति पनि शस्त्र अस्त्र थिए सबै पुष्पभावं च, पुष्प भए अरे। अस्त्रले मार्न नसके पछाडि पहाडबाट लगेर फ्याँकिदिए। पहाडबाट फ्याँकिदिँदा त भगवानले रुवा जस्तै हलुका बनाएर खोत्रुक्कै केही भएन। जेलमा लगे, जेलमा लगेर कति दिनसम्म खान दिएनन्। माता लक्ष्मी आउनुहुँदो रहेछ वैकुण्ठ लोकबाट, मिठो मिठो पकवान बनाएर खुवाउनु हुँदो रहेछ। अब कहिलेकाहीँ हात्तीहरूको अगाडि लगेर हात खुट्टा बाँधेर हात्तीलाई मदिरा पान गराएर हात्तीले किल्चेर मार्छ कि भनेर हात्तीको अगाडि फ्याँकिदिए। हात्ती पनि च्वा च्वा गर्दै सुँडो पसारी पसारी ढोक्छ, हात्तीले पनि केही गरेन। सर्पले टोकेर मार्छ कि भनेर सर्पको अगाडि फ्याँकिदिँदा सर्प पनि फुवा गर्छ, सर्पले पनि टोकेन। ल हेर्नुहोस् है, केही नलागे पछाडि अब त डरायो हिरण्यकश्यप, यति सानोमा यति खतरनाक छ, यसले मलाई मार्छ पछि, डरायो। त्यसै बेलामा यो हिरण्यकश्यपकी बहिनी थिए जसको नाम थियो होलिका। होलिका नाम गरेकी बहिनी आई, दाजु यसलाई म मार्छु भनी। कसरी मार्छौ त भन्दा भगवानले मलाई एउटा ओढ्ने दिनुभएको छ, यस्तै ओढ्ने, त्यसलाई ओढेर म आगोमा पसेँ भने पनि आगोले मलाई डराउँदैन भनी। त्यसैले एउटा चिता निर्माण गर्नुहोस्, त्यो चितामाथि गएर म बस्छु, प्रहलादलाई काखमा राख्छु, तलबाट आगो लगाइदिनुहोस्, मलाई त ओढ्नेले बचाइहाल्छ, त्यहीँ डढेर प्रहलाद भस्म खरानी हुन्छ भने पछाडि खुसी भयो हिरण्यकशिपु। चिता निर्माण गरियो अनि चितामा लगेर राख्नुभयो। अनि चितामा गएर बसी त्यो होलिका, जसको अर्को नाम हो सिंहिका। सिंहिका होलिका गएर बसी। फुपूले बोलाएपछि प्रहलाद पनि गएर काखमा बस्नुभयो। आगो लगाइदिए, दन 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 आगो बल्दै गयो। तब त्यसै बेलामा भगवानले पनि अद्भुत लीला गरिबक्सियो। के गर्नुभयो भगवानले? सरर हावा चल्न थाल्यो, मन्द सुगन्ध वायु प्रवाह हुन थाल्यो। ओढ्ने पक्रेर बसेकी थिए, हावाले ओढ्ने उडाउने हो भनेर यस्तो बेगले हावा चलो, त्यो हावाले त स्वाट्टै ओढ्नेलाई उडाएर लगिहाल्यो। ओढ्ने उडेर गयो, पर पुगेर त्यही ओढ्ने आयो, घुम्दै घुम्दै गुटुमुटु गुटुमुटु बनाएर काखमा बस्नुभएको प्रहलादजीलाई गुटुमुटु पारिहाल्यो ओढ्नेले। प्रहलादलाई डराएर मार्छु भनेर बसेकी होलिका त्यही आगोमा डढेर भस्म खरानी भई। भक्तवत्सल भगवानको। देवताहरूले खुसी भएर एक अर्कालाई अबिर लगाइदिए, एक अर्कालाई देवताहरूले रङ लगाइदिए, एक अर्कामाथि पुष्प छर्किँदै सबजनाले मिलेर उत्सव मनाए। त्यही उत्सवलाई चाहिँ तपाई हामी होली उत्सव भनेर भन्छौँ। जुन दिन होलिका मरी त्यही दिन देवताहरूले खुसियालीमा होलिका डढेको दिन रङ लगाएर उत्सव मनाए। त्यही परम्परा चल्दै आयो। अहिले पनि होली खेल्ने प्रचलन छ। गाउँघरमा त त्यस्तो चलन छैन त्यति, सहर बजारमा भारतमा होलिका बनाएर, होलिकाको पुतला बनाएर, होलिकालाई डढाएर अनि एक अर्कालाई रङ लगाएर खुब उत्सव मनाउने चलन छ क्या। यसरी होली खेल्ने चलन आयो। के गर्नु, होली खेल्न त मन थियो नि, समयको अभाव छ। त्यसैले भोलि भगवानको जन्मोत्सव हो सज्जन। भोलि हामी यस बेला ठिक 11:30 बजे धुमधामका साथमा भगवानको जन्मोत्सवलाई भोलि मनाउनेछौँ। त्यसैले भोलि सबैजना नन्द उत्सव मनाउनको लागि सबैजना आउनु होला। आमा बुबाहरू एकजनाले चारजना लिएर आउनु। कतिजना अरे? बस्ने ठाउँ त छैन भन्नुहुन्छ होला, के भएर हामी ठाउँ बनाउला नि जसरी भए पनि। चारजनाले पुराण सुनेको त्यो एकजनाले चारजना ल्याउनु भयो भने ती चारजनाले पुराण सुनेको फल पनि हामीले नै पाउँछौँ। त्यसैले भोलिको लागि सबैलाई चुले निम्तो। चुले निम्तो भनेको थाहा छ? भोलि घरमा चुलो बाल्नु पर्दैन, यतै राधे राधे, होइन? के को कमी छ बन्जाराको घरमा? आउने कथा सुन्ने, यतै मिठो मिठो राधे, फेरि कथा सुन्ने। तसर्थ भोलि भगवानको जन्मोत्सव मनाउनको लागि सबैजना आउनुहोला, सबैजना पाल्नुहोला है त। भक्तवत्सल भगवानको। अब यता सज्जन के भयो भन्दा होलिका मरेर गई, होली उत्सव सबले मनाए। अब हामी पनि भोलि मनाउला। सब भगवानको जन्मोत्सव हुँदा एकअर्कालाई रङ लगाउँदै होली उत्सव भोलि हामी मनाउनेछौँ। अब होलिका मरे पछाडि हिरण्यकश्यपु झन् डरायो अनि उसले गुरुलाई बोलाएर भनौँ अब मेरो छोरालाई जसरी हुन्छ सुधार्नुहोस् भने पछाडि गुरुकुलमा लगे। त्यस्तै दैत्य विद्या सिकाउन थाले। प्रहलादजीले त्यो दैत्य विद्यालाई ग्रहण गर्नु भएन। एक दिन त गुरुहरू नभएको मौका छोपेर साथीहरूलाई भन्नुभएछ, हे मित्र हो, यो भगवानको भजन भनेको त बाल्यकालदेखि नै गर्ने हो भनेर भन्नुभयो। प्रहलाद, तिमीले कसरी भगवानको भजन गर्न जान्यौ? हामी सँगै जन्म्यौँ, सँगै हुर्क्यौँ, सँगै बढ्यौँ, हामीलाई त भगवानको भजन गर्नुपर्छ भन्ने ज्ञानै छैन, तिमीले चाहिँ यो ज्ञान कसरी लियौ त भनेर भन्दा प्रहलादजीले भन्नुभयो, मैले मेरी आमाको गर्भमा बस्दै लिएँ। जब म आमाको गर्भमा थिएँ, मेरो पिताजी तपस्या गर्नको लागि मन्दराचल पर्वत जब जानुभयो, तब देवताहरूले मेरी आमालाई मार्न खोजे, गर्भमा भएको मलाई मार्न खोजे। तब त्यस बेलामा नारदजीले मेरी आमालाई बचाएर लानुभयो, आफ्नो कुटीमा लगेर मेरी आमालाई दिव्य ज्ञानको उपदेश दिनुभयो। आमालाई दिएको ज्ञान मैले गर्भमा बसी बसी सबै ज्ञान लिएँ, गर्भमै मैले यो सबै कुरो जानेको थिएँ, त्यसैले आज मलाई यो ज्ञान भयो भनेर भन्नुहुन्छ। त्यसैले आमा दिदीबहिनीहरू ध्यान दिनुहोस्, गर्भवती हुँदा आमा दिदीबहिनीहरूले पनि खुब ज्ञान गुणका कुरालाई सुन्ने, खुब पुराण सुन्ने, राम्रो राम्रो कुरा सुन्ने, हत्या हिंसा चोरी डकैती भएको ठाउँमा नजाने, त्यस्ता नराम्रा कुराहरू नसुन्ने आमा दिदीबहिनीहरूले पनि राम्रो राम्रो कुरा सुन्नुभयो, सत्सङ्गमा जानुभयो, राम्रो राम्रो कुरालाई मनन चिन्तन गर्नुभयो भने पछि छोरो पनि ज्ञानी जन्मिन्छ है। यो कुरो पक्का हुने, यो धेरै कथा आउँछ, यस्तो उदाहरण धेरै छ। कृष्णचन्द्र भगवानको आज प्रहलादजी पनि मैले आमाको गर्भमै पढेँ भनेर सबलाई लिएर भगवानको भजन गर्न थाल्नुभयो। श्रीमन नारायण नारायण भन्दै भगवानको नामलाई जप्नु हुँदै थियो। त्यसै बेलामा त्यहाँ हिरण्यकशिपु आयो अनि आएर भन्न थाल्यो, हे प्रहलाद, त कसको बलले बलशाली भएर यसरी यो नारायणको नामलाई जप्दैछस् भनेर सोध्नुभयो। तब प्रहलादजी भन्नुहुन्छ, पिताजी, जसले हजुरलाई पनि बल दिनुहुन्छ, जसले यो सारा संसार विश्व ब्रह्माण्डलाई चलाउनुहुन्छ, जो यो संसार सृष्टिको कर्ता, पालनकर्ता, संहारकर्ता भइबक्सिन्छ, म तिनै भगवानको बलले बलशाली भएर प्रभुको नामलाई जप्दैछु प्रभु भनेर जब पिताजीलाई भन्नुभयो, पिताजी अहिले पनि समय छ, हजुरले पनि आफ्नो बुद्धि सुधार्नुहोस्, भगवानको शरणमा पर्नुहोस्, हजुरको पनि कल्याण हुन्छ भनेर भन्दा के भन्नु भन्दा जहिले पनि भगवान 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 भन्छस्, कहाँ छ तेरो भगवान? तेरो भगवानलाई त मार्नको लागि म वैकुण्ठ लोकमा जाँदा पनि तेरो भगवानलाई मैले भेटेको थिइनँ, कहाँ छ तेरो भगवान भनेर भन्दा मुस्कुराउँदै भन्नुभयो, पिताजी मेरो भगवान कहाँ चाहिँ हुनुहुन्न, मेरो भगवान त जताततै हुनुहुन्छ। के भन्नुहुन्छ? जले विष्णु स्थले विष्णु, विष्णु पर्वतमस्तके, ज्वालामाले कुले विष्णु, सर्वं विष्णुमयं जगत्। मेरो प्रभु त जलमा, थलमा, आकाशमा, कहाँ चाहिँ मेरो भगवान हुनुहुँदैन, मेरो भगवान त सबैतिर हुनुहुन्छ। वास्तवमा विष्णुको अर्थ के हुन्छ? हामी भगवानलाई विष्णु भन्छौँ। विष्णुको अर्थ के हुन्छ सज्जन, जान्नुभएको छ हजुरहरूले? विष्णुको अर्थ हुन्छ व्याप्नोति सकल जगतम इति विष्णु, जो सारा संसार विश्व ब्रह्माण्डमा व्याप्त हुनुहुन्छ, सानो एउटा धुलोको कणमा पनि हुनुहुन्छ, ठुलो पर्वतमा पनि हुनुहुन्छ। सुरमुनिदेखि भुसुनासम्म सबका घटमा छन् प्रभु टम्म। भगवान नभएको त ठाउँै छैन, त्यसैले भगवानलाई विष्णु भनेर भनिन्छ। मेरो प्रभु त सर्वत्र भइबक्सिन्छ भनेर जब भन्नुभयो, क्वासौ यदि स सर्वत्र, तेरो भगवान यदि सबैतिर छन् भने के तेरो भगवान यो खाँबामा पनि छन् भनेर एउटा खाँबा देखायो। तब प्रहलादजीले भन्नुभयो, पिताजी मेरो प्रभु यो खाँबामा पनि हुनुहुन्छ। यदि तेरो भगवान यो खाँबामा छन् भने कस्मात् स्तम्भे न दृश्यते, खोइ त तेरो भगवानलाई मैले यो खाँबामा देखिनँ त भनेर भन्नु। प्रहलादजीले भन्नुभयो मुस्कुराउँदै, पिताजी भगवानलाई देख्नको लागि त दिव्य दृष्टि चाहिन्छ। यो पापी आँखाले, हजुरको जस्तो पापी आँखाले भगवानलाई देख्न सकिँदैन। अब आमाहरू सोच्नु हुँदैछ होला चस्मा लगाएर त देखिन्छ भन्नुहुन्छ होला, होइन, चस्मा लगाएर पनि देखिँदैन। भगवानले जब अर्जुनलाई आफ्नो विराट स्वरूपको दर्शन दिनुभयो नि महाभारतको युद्ध हुनुभन्दा अगाडि, अर्जुन जस्ता ज्ञानीले पनि भगवानको दर्शन गर्न पाएनन्। प्रभु मैले त हजुरको दर्शन गर्न सकेको छुइनँ। तब भगवानले भन्नुभयो, अर्जुन तिम्रो यो चर्म चक्षुले तिमीले मेरो दर्शन गर्न पाउँदैनौ, त्यसको लागि तिमीसँग दिव्य दृष्टि हुनुपर्छ। ददामि ते दिव्य दृष्टिम भन्नुभयो, तिमीलाई म दिव्य दृष्टि दिन्छु भन्नुभयो। अब हामीले चाहिँ त्यो दिव्य दृष्टि कसरी पाउने त हो? यसरी नै सत्सङ्गमा गएर भगवानको नामलाई स्मरण गर्दै, भगवानको भजन गर्दै, भगवानको मनन चिन्तन गर्दै गयौँ भने हामीले पनि दिव्य दृष्टि पाउँछौँ, जुन दृष्टिले भगवानको दर्शन गर्न सकिन्छ। पिताजी हजुरको त्यो पापी आँखाले भगवानलाई देख्न सक्नु हुँदैन, मेरो भगवान त मया तो दृश्यते, मेरो भगवानलाई मैले त यहीँ देखिरहेको छु भनेर जब भन्नुभयो, यदि तेरो भगवान यही खाँबामा छन् भने आज यो खाँबा सहित तेरो भगवानको पनि उद्धार गरिदिन्छु भनेर हातमा गदा बोकेको थियो। त्यो गदालाई देब्रे हातमा राखो अनि गएर बलपूर्वक आफ्नो मुष्टिकाले खाँबामा ड्याङ्गै प्रहार गरो। जब प्रहार गरो त्यसै बेलामा सत्यम विधातुम निजभृत्य भासितम, आफ्नो भक्तको वचनलाई सत्य गर्नको लागि, वेद पुराण उपनिषदमा लेखिएको कुरालाई सत्य साबित गर्नको लागि आज त्यो खाँबालाई फुटाएर त्यहाँबाट भगवान नृसिंह बनेर प्रकट हुनुभयो। बोलिए नृसिंह भगवानको। कसरी आउनुभयो? गड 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 गडानो, खम्बा फाडो चढचढानो, निकसो हरिको रूप अति भयानक है। अति भयानक रूपले भगवान आउनुभयो। लामा लामा भगवानका नङ्ग्रा थिए, लामा लामा शरीरमा रौँ पाल्नु भएको थियो, लामा लामा भगवानका दाराहरू थिए। ठुलो स्वरले गर्जना गर्दै हाव गर्दै भगवान प्रकट हुनुभयो। विचित्रको रूप थियो, न नरो न मानव, नर पनि हुनुहुन्न थियो, न नरो न मृग। नर भनेको मनुष्य पनि हुनुहुन्न थियो, मृग पनि हुनुहुन्न थियो। भगवान त नृसिंह बनेर आउनुभएको थियो। आदि शरीर मनुष्यको जस्तो, आदि शरीर सिंहको जस्तो जब लिएर आउनुभयो तब भगवानमाथि उसले आक्रमण गर्यो। अनि भगवानले त्यसलाई खेलाउँदै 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 साँझको बेलासम्म भगवानले युद्ध गर्दै जानुभयो, च्याप्पै पक्रिनुभयो। साँझ परेको बेलामा लगेर बीच संहारमा भगवानले त्यसलाई राख्नुभयो। अनि भन्नुभयो, भन तँलाई ब्रह्माजीले के के वरदान दिनुभएको छ भन्दा उसले भन्यो, म भित्र पनि मर्दिन, बाहिर पनि मर्दिन। भगवानले भन्नुभयो, बाबु तँलाई अहिले मैले बीच संहारमा राखेको छु, त न भित्र छस् न बाहिर छस् भन्नु। उसले भन्यो, म तल भूमिमा पनि मर्दिन, माथि आकाशमा पनि मर्दिन, जलमा र थलमा मर्दिन। भगवानले भन्नुभयो, तँलाई मैले आफ्नो काखमा राखेको छु, न जलमा छस् न थलमा छस्, आकाशमा पनि छैनस्, भूमिमा पनि छैनस्, जलमा पनि छैनस्, काखमा छस्। उसले भन्यो, म दिनमा पनि मर्दिन, रातमा पनि मर्दिन। भगवानले भन्नुभयो, यो साँझ परेको बेला हो, न दिन हो न रात हो। उसले भन्यो, म शस्त्रले पनि मर्दिन, अस्त्रले पनि मर्दिन। भगवानले लामा लामा नङ्ग्रा देखाउनु भयो, हेर तेरै लागि लामा लामा नङ्ग्रा पालेको छु, यो न शस्त्र हो न अस्त्र हो। उसले भन्यो, म मनुष्यदेखि पनि मर्दिन, जनावरदेखि पनि मर्दिन। भगवानले भन्नुभयो, एकचोटि मलाई हेर, म नर पनि होइन, म सिंह पनि होइन, म त नृसिंह हुँ भन्ने पछाडि त डरायो। अनि भन्छ, म देवतादेखि पनि मर्दिन, असुरदेखि पनि मर्दिन, गन्धर्व राक्षसदेखि पनि मर्दिन। भगवानले भन्नु, म देवता पनि होइन, गन्धर्व पनि होइन, राक्षस पनि होइन। उसले भन्नु, म ब्रह्माजीको सृष्टिमा मर्दै मर्दिन। भगवानले भन्नुभयो, ब्रह्माले मलाई के बनाउँछ, ब्रह्मालाई त मै सृष्टि गर्छु भन्नुभयो। अब अन्तिम वरदान थियो, म 12 महिनामा मर्दै मर्दिन। भगवानले भन्नुभयो, स्पेसल तेरो लागि मैले 13 महिना पनि बनाएको छु भन्नुभयो। 13 महिना हुन्छ हुँदैन? मलमास आउँदा अधिक मास भन्छौँ नि हामी। अधिक मास किन भनेको? 12 महिना भन्दा अधिक महिना भएको कारणले गर्दा त्यो महिनालाई अधिक मास भनिएको। भगवानले भन्नुभयो, पुरुषोत्तम मास, अधिक मास तेरै लागि मैले बनाएको हो भने पछाडि त डरायो। अनि साँझ परेको बेलामा भगवानले आफ्ना लामा लामा नङ्ग्रा त्यसको पेटमा स्वाट्टै गाड्नुभयो। त्यसको पेटलाई विदीर्ण गरेर त्यो दुष्टको भगवानले संहार गरिदिनुभयो। बोलिए नृसिंह भगवानको। सारा देवी देवताहरूले भगवानमाथि पुष्पको वृष्टि गरे, शङ्ख बजाउँदै, लाजाको वृष्टि गर्दै, घण्टको वृष्टि गर्दै जय जयकार गरे। भगवान गएर दिव्य सिंहासनमा बस्नुभयो। सबै देवताहरूले गएर भगवानको स्तुति गाए, भगवानको रिस मरेन। माता लक्ष्मीले आएर फगाउँदा पनि रिस मरेन। तब प्रहलादजीले गएर भगवानको दिव्य गुणगान गाउनुभयो। अनि भगवान शान्त भएर प्रहलादलाई भन्नुभयो, बाबु प्रहलाद, माग वरदान, के माग्न चाहन्छौ? म तिम्रो रक्षा गर्नको लागि पहिले आइन बाबु, तिम्रो पिताले तिमीलाई धेरै कष्ट दियो, दुःख दियो, मलाई क्षमा गरिदेऊ भन्दै भगवानले क्षमा माग्नुभयो। तब प्रहलादजीले भन्नुभयो, प्रभु मलाई त केही वरदान चाहिँदैन, मेरो मन सधैँ हजुरको चरणमा लागिरहोस्, मलाई त्यस्तो वरदान दिनुहोस्। तब भगवानले भन्नुभयो, बाबु प्रहलाद, तिम्रो पितालाई त मैले मारिहालेँ, तर तिमीलाई म आशीर्वाद दिन्छु। अब तिम्रो वंशमा जन्मेका तिम्रा छोरा नाति पनाति कसैलाई पनि म कहिले मार्दिन, तिनीहरूलाई खुब माया प्रेम गर्नेछु भनेर भगवानले भन्नुभयो। अनि प्रहलादजीलाई दैत्यहरूका अधिपति बनाइदिनु भयो, दैत्यहरूका राजा बनाइदिनु भयो। अनि भगवान जब जान लाग्नुभयो तब प्रहलादजीले भन्नुभयो, प्रभु मेरो पिताले हजुरको निन्दा गर्नुभयो, हजुरको गाली गर्नुभयो, हजुरलाई श्राप्नुभयो, हजुरको बारेमा तथा नाम भन्नुहुन्थ्यो, मेरो पितालाई चाहिँ नरकमा नपठाइदिनुहोस् है भन्दा भगवानले भन्नुभयो, बाबु तिमी जस्तो ज्ञानी, तिमी जस्तो असल छोरो, जसको कुलमा भगवानको प्यारो भक्त, ज्ञानी, असल विद्वान, दान पुण्य गर्ने, परोपकार गर्ने, गरिब दुखीको सेवा गर्ने, समाजको सेवा गर्ने, भगवानको भजन गर्ने त्यस्तो असल पुत्र जसको घरमा जन्म लिन्छ नि, त्यस्तो पुत्रले त 21 कुल पितृहरू सबैलाई तारिदिनुहुन्छ अरे। तिमी पनि त्यस्तै असल छौ, तिम्रो कारणले गर्दा तिम्रो पिता तरिसके भनेर भगवानले आशीर्वाद दिनुभयो। अनि ब्रह्माजीलाई भन्नुभयो, ब्रह्माजी यस्तो वरदान नदिनु है कसैलाई भनेर भगवानले सम्झाएर भगवान नृसिंह वैकुण्ठ लोक जानुभयो। बोलिए नृसिंह भगवानको।